गाइस, सन्चै हुनुहुन्छ तपाईँहरू? हामी यहाँ त श्रीमान श्रीमती चाहिँ यसरी आएका छौँ। मेरो श्रीमतीले चाहिँ टक्क घाँस काट्दै हुनुहुन्छ कि होइन, यहाँ यसरी घाँस काट्दै हुनुहुन्छ। पछाडिपट्टि चाहिँ मेरो श्रीमती हुनुहुन्छ। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? किनभने हाम्रो दुईवटा बाख्रा छ, दुईवटा बाख्राले यो गर्मीको सिजनमा चाहिँ अलिकति गाह्रो पार्दो रहेछ होइन गाइस। घाँस नपाउने म्या गरेर मे गरिदिएर चाहिँ हैरान गर्दो रहेछ होइन। त्यही कारणले यसको लागि भने घाँस अलिकति काट्नु आएको है। अनि के गर्दै हुनुहुन्छ अहिले त तपाईँहरू? भोटको माहौल होला होइन, कसलाई भोट हाल्ने, कसले कति दिन्छ, कति दिन्छ है, कति दिन्छ कसले भन्ने यहाँबाट सोच होला होइन। अब 21 गते आज धेरै समय भएको छैन, अब 5-6 दिन बाँकी छ। अब के गर्ने भन्ने भयो होला है। के गर्ने छ, तपाईँको भोट चाहिँ कसलाई त भन्ने कुरो आउँछ होइन। अनि तपाईँ मासु रक्सीमा बिक्दै हुनुहुन्छ कि राम्रो नेतालाई, राम्रो पार्टीलाई जित दिलाउँदै हुनुहुन्छ, त्यो कुरो हो। तपाईँको रक्सी मासुले चाहिँ असर पनि गर्न सक्ला होइन यो देशलाई। नखाँदा पनि राम्रै पार्टी छन् भन्ने चाहिँ अलिकति देखिँदैन, जो अलिकति हाइलाइटमा आइरहेको व्यक्तिहरू बडो भन्छन् होइन। अनि त्यस कारणले हामी कसैलाई भन्नुभन्दा पनि पहिला हामी कसलाई भोट दिने र कसलाई चाहिँ तपाईँ आफ्नो रोज्नुहोस् होइन। जो भए पनि राम्रो पार्टी चाहिँ तपाईँहरूले रोज्नुहोस्। अनि राम्रो भोट, तपाईँको भोटले देशलाई चाहिँ उन्नति होस् होइन, देशलाई चाहिँ अनि विखण्डनतिर नगओस् होइन। किनभने हामी यही चाहन्छौँ, हामी क्रिस्चियन भएको नाताले गर्दाखेरि चाहिँ हामी देशको उन्नति चाहन्छौँ। हामीले त हिन्दूको निम्ति प्रार्थना गर्दछौँ, बौद्धिस्टको निम्ति प्रार्थना हरेक शनिबार गर्दछौँ, हिन्दूको निम्ति हरेक शनिबार प्रार्थना गर्दछौँ र अन्य धर्म मान्ने व्यक्तिहरूको निम्ति हामी कन्टिन्यू प्रार्थना गर्दछौँ। किनभने बाइबलको परमेश्वर नै सत्य परमेश्वर हुनुहुन्छ। तपाईँले मान्नुभएको धर्म तपाईँको निम्ति राम्रो हुन सक्ला, तर उहाँ चाहिँ परमेश्वर हुनुहुन्न। परमेश्वरले सृष्टि गरिएका चिजहरूलाई तपाईँले मान्दै हुनुहुन्छ, तर चाहिँ हामी चाहिँ पार्टीभन्दा पनि राम्रो व्यक्तिलाई हामी छान्न चाहन्छौँ, किनभने देशको उन्नति चाहिएको छ। विशेष गरेर उन्नति त हामी मानिसले चाहेर पनि गर्न सक्दैनौँ गाइस होइन। कति मैले उन्नति गर्न सक्छु भनेर देशलाई विकास गर्न चाहन्छु, म गर्न चाहन्छु भने तपाईँले उन्नति गर्न खोज्नुहुन्छ होला, तर अलिकति सक्न चाहिँ कठिनाइ पर्ला गाइस होइन। किन भन्दा जुन देशमा चाहिँ परमेश्वरले चाहिँ परमेश्वरको घृणा हुन्छ, त्यस देशमा चाहिँ अलिकति कठिनै हुन सक्ला होइन। अनि कि परमेश्वरको जनहरूलाई चाहिँ अलिकति घिनाइ गर्नुहुन्छ भने त्यो देश कहिले पनि उन्नति हुन सक्दैन। किनभने हामी बाइबलमा देख्दछौँ, बाइबलमा हामी हेर्दछौँ होइन। त्यस कारणले गर्दाखेरि तपाईँले राम्रो नेता चुन्नुहोस् र तपाईँको निम्ति प्रार्थना गरिदिने क्रिस्चियनहरूलाई पनि सम्झिनुहोस् है। किनभने उहाँहरूले चाहिँ देशको निम्ति आफ्नो स्वर्ग र पृथ्वीको सृष्टिकर्ता परमेश्वरलाई चाहिँ उहाँहरूले चाहिँ आराधना गर्दैछन्। असल लिडरको निम्ति चाहिँ प्रभु यो देशमा असल लिडर दिनुहोस् होइन भनेर चाहिँ प्रार्थना गरिरहेका छन् देशको निम्ति। यो देशमा रोजगार गर्न बाहिरतिर गइरहेका छन्, तर यो देशमै नै क्रिस्चियनहरूले तपाईँको आराधना गरेर यो देशमा नै रहेर तपाईँको आराधना गर्न सकौँ भन्ने क्रिस्चियनको यो चाहना छ। र अहिले चाहिँ क्रिस्चियनको भोट पनि कतातिर जाने भन्ने केही थाहा छैन, तर चाहिँ क्रिस्चियनहरूले नै सोच्नुपर्ने समय आएको छ। र अरू जातिहरूले के तपाईँहरू साँच्चै नै रक्सी र मासु मात्र बिक्री हुनुभएको छैन? बिक्दै हुनुहुन्छ भने तपाईँ होसियार हुनुहोस् होइन। रक्सी मासु आज खाएर अहिले आज मात्रै लाग्ने हो, भोलि त खाली हो गाइज होइन। तर कठिन चाहिँ 5 वर्षमा भोग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ मासु र रक्सी भन्दा पनि होइन के गर्नुहोस्, असल लिडरको निम्ति चाहिँ त्यो जरुर खोज्नुहोस् उनीहरूको निम्ति है। किन असल लिडर यो देशलाई जरुरी छ, जसले म विकास गर्दछु, यो देशको जनताको निम्ति म काम गर्दछु र काम गरेर यो देशलाई चाहिँ अनि हरेक धर्म र संस्कृतिहरूलाई चाहिँ अगाडि लिएर म बढ्छु भन्ने त्यो यो देशको नेतालाई जसको भिजन छ त्यसलाई तपाईँको चुज गर्नुहोस् र 5 वर्षसम्म तपाईँ नपछुताउनुहोस् होइन। किनभने हरेक अझैसम्म चाहिँ रक्सी र मासु र मासुमा बिकेर आएकै हो। अब जनता शिक्षित भइसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ सोच्नुहोस्, दुई चार पैसा दिन्छन्, दुई चार पैसामा विकास गरिदिन्छन् भन्ने प्रकारले चाहिँ तपाईँ चाहिँ नलाग्नुहोस् र राम्रो मतदातामा चाहिँ असल लिडर जोडेर खोजेर चाहिँ अनि तपाईँले चाहिँ भोट दिनुहोस्। म यही भन्न चाहन्छु, किनभने हरेक धर्मको व्यक्तिहरू देशमा, हरेक धर्मका व्यक्तिहरू चाहिँ यो देशमा चाहिँ रहनुपर्छ र आफ्नो देशलाई चाहिँ बचाउनुपर्छ। त्यस कारणले क्रिस्चियनले गरेको प्रार्थना अनि प्रभुले सुन्नुहुन्छ र कतै तपाईँ र म पनि बिक्री त भएको छैनौँ होइन? हामीलाई आश्वासन दिएर तपाईँलाई यो गरिदिन्छु भनेर के तपाईँ र म पनि त बिक्री भइराखेको छैनौँ भन्ने एउटा क्वेसन आउन सक्छ गाइज होइन? तर परमप्रभु परमेश्वर त्यो चाहनुहुन्न है। मलाई आज अहिले बग्दै मेरो निम्ति त्यो स्वर आएको थियो, मलाई आएको थियो, तर चाहिँ पछि चाहिँ मैले चाहिँ आफूलाई चाहिँ केही न केही त्यो सोचेँ र त्यो चिज गर्नु हुँदैन। मैले असल लिडर चुनेर मैले चाहिँ कसलाई राम्रो लाग्छ त, कसको भिजन देश बनाउँछु भन्ने भिजन चाहिँ त्यो चिज लागिरहेको छ होइन। त्यही कारणले गर्दाखेरि मलाई चाहिँ अलिअलि काहीँ न काहीँ कोट्याइराखेको देख्ने अवस्था मैले देखिसकेको छु है। के तपाईँको सामने त आएको छैन? के तपाईँको सामने चाहिँ मासु र रक्सीमा चाहिँ अगाडि आएको छैन? के तपाईँको निम्ति चाहिँ अगाडि केही बनाइदिन्छु भन्ने त्यो सोचले चाहिँ तपाईँको निम्ति आएको छैन? तपाईँको निम्ति बनाइदिन्छु, खिलाइदिन्छु भन्ने व्यक्तिले तपाईँको निम्ति किन विकास गर्ने? किन विकास चाहियो र तपाईँ, होइन? मैले एउटा यो गरिदिएँ भनेर चाहिँ मैले चाहिँ एउटा आश्वासन दिएर सारा चिज मैले गर्दछु भने विकास किन चाहियो? विकास तपाईँले खोज्नु हुँदैन कि? किन उसले त तपाईँको निम्ति गरिदिएको छ र विकास चाहिँ किन चाहिँ? विकास उसले किन गर्ने? त्यो हो, होइन? असल लिडर खोज्नुहोस्, त्यसलाई जिताउनुहोस् र तपाईँको प्रस्तावहरू चाहिँ राख्नुहोस्। असल लिडर को जरुरी छ, क्रिस्चियनहरूको प्रार्थनाको जरुरी छ। आज क्रिस्चियनहरू चाहिँ तपाईँ र म, बाँकी त बिक्छन्, तर तपाईँ र म पनि बिक्यौँ भने यो देश उन्नतिमा जाँदैन गाइस। त्यही कारणले तपाईँ र म विशेष गरेर बुझ्नु पर्दछ। तपाईँको निम्ति हामीले बगाएको प्रार्थनाको उत्तर चाहिँ प्रभुले दिनुहुन्छ, होइन? त्यही कारणले हामी प्रार्थना गर्नुपर्छ र तपाईँ र म नै बिक्यौँ भने प्रभुकोलाई जवाफ दिनुपर्ने हुन्छ है। किनभने हाम्रो परमेश्वर ख्याल ठट्टाको परमेश्वर हुनुहुँदैन। हाम्रो परमेश्वर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने, मानिसलाई, मानव जातिलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ कि, होइन? तपाईँ र मैले जानेको कारणले गर्दा उहाँले हामीलाई हाम्रो निम्ति चाहिँ अनि धेरै चिज गर्नुहुन्छ। हामीलाई प्रेम गर्नुहुन्छ, हामीलाई चङ्गाइ र छुटकारा दिनुहुन्छ, तपाईँको साहस र बल परमेश्वरले दिनुहुन्छ। तर उनीहरूलाई पनि प्रेम गर्नुहुन्छ जसले प्रभुलाई जानेका छैनन्। त्यस कारणले आओ भनेर उनीहरूलाई पनि बोलाउँदै हुनुहुन्छ। तपाईँ र मेरो प्रार्थनाले उनीहरूलाई चाहिँ परिवर्तन गर्नुपर्छ। परमेश्वरले त्यसको निम्ति चाहिँ के हो, हृदयको ढोका खोलिदिनुहुन्छ गाइस। हामी प्रार्थना गर्नुपर्छ है। ल, मेरो श्रीमतीले घाँस काटिसक्नु भएको छ, होइन है, पछाडि हो कि मेरो प्यारी श्रीमती हुनुहुन्छ कि, होइन है, गर्नुभएको छ। मेरो चाहिँ ब्युटिफुल वाइफ हो है। कराउनुहुन्छ मलाई चाहिँ अलिकति, होइन, किनभने म घुम्ने गर्दछु है, घुम्ने गर्दछु र मलाई यसो कराउनुहुन्छ क्या, त्यही कारणले गाइस है।